मान्य श्री ज्ञानु देवी गैरे, समय 3 मिनेट। यसपछि मान्य श्री अनारकली मिया।
सम्माननीय सभामुखज्यू, यो जरुरी सार्वजनिक महत्त्वको प्रस्तावलाई समर्थन गर्दै मलाई आज एउटा भन्न मन लाग्यो। यो गाउँको पुणे आफू हुने न अर्का हुन दिने भने जस्तै पहिला पहिला भन्थे 12 बजे बाघ बोलन्छ, बेतको टका घाडी, विपत्ति परेको बेला कोही नै कठै लाडी। आज नेकपा एमाले विपत्ति परेको त्यो तराई पहाडका यिनी विपदमा सार्वजनिक महत्त्वको प्रस्ताव यहाँ दर्ता गरिरहँदा कसैलाई टाउको नदुख देओस् भन्ने म आग्रह गर्न चाहन्छु। किनभने यो साँच्चै भन्नुपर्दा यो प्रस्ताव सरकार पक्षले ल्याइदिएको भए उहाँहरू धन्यवादको पात्र हुनुहुन्थ्यो, तर यो प्रस्ताव नल्याइ नहुने भएर मान्य हाम्रो आदरणीय नेता भीम कमरेडले ल्याउनु भयो, उहाँलाई म धन्यवाद दिन चाहन्छु। र यो प्रस्तावले सिङ्गो मधेसका पीडित जनता, पहाडका पीडित जनताको मनलाई शान्ति दिएको छ। तर हामी दिन किन हिचकिचाउँछौँ? हामी बोली पनि दिन, त्यो पीडित पक्षका पक्षमा बोलिदिन पनि किन हिचकिचाउँछौँ? हाम्रो गाँठाको जाने होइन, हामी निजी खल्टीको दिने होइन। ती जनता जुन गरिब जनता हुन् तिनको कर तिरेको पैसा आज राहतमा जानुपर्छ भन्ने मेरो मान्यता हो। त्यो जनताहरूले समयमा राहत पाउनुपर्छ भन्ने मेरो मान्यता हो र म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। आज तिनी जनताहरूलाई जसले भए पनि संरक्षण गरिदिनुपर्छ, यो पार्टी यो पार्टी होइन। नेपाली जनता आज तिनी जनताहरू, त्यति जनताहरू मरिरहेका छन्, ती मृतक जनताहरूलाई, तिनी मृतक व्यक्तिहरूलाई म श्रद्धाञ्जली दिन चाहन्छु, उहाँको परिवारलाई संवेदना दिन चाहन्छु र घाइते परिवारलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै स्वास्थ्य निःशुल्क हुनपर्छ भन्ने मान्यता राख्दछु। र मलाई एउटा कुरा याद आयो, आज नाकाबन्दी हुँदाखेरि खसी मासु भात खुवाउने मान्छेहरूले आज किन खुवाइदिरहेको छैनन्? यहाँ त्यहाँबाट आएको छ कि नै आज राहतहरू? त्यो भारतको बाँधले गर्दा त्यहाँका जनता पीडित भएका छन्। आज त्यो भारतले कति राहत पठायो भन्ने पनि हामीले मूल्याङ्कन गर्न पर्ने हुन्छ। र यसरी नेपाली जनताहरूमाथि परेको पीडा आज सबै दलको हो, सबै नेपाली जनताको हो भनेर हामीले एकजुट भएर यो प्रस्तावलाई सबैले समर्थन गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्दै म आफ्ना भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।